हामी नेपालीहरू आफ्नो घर व्यवहार चलाउनको लागि अरूको मुलुकमा जाने गर्छौँ। त्यसै गरी दाङको पश्चिम बबे गाउँपालिकामा रहेका यी युवक पनि आफ्नो घर व्यवहार चलाउनको लागि मलेसिया भासिन्छन्। मलेसियाको 3 वर्षीय बसाइ पश्चात फेरि पनि आफ्नै नेपालमा फर्केर आएका छन्। अनेकौँ सपनाहरू बुनेर मलेसिया भाँसिएका युवक फेरि पनि आफ्नो देशमा केही गर्छु भन्ने एउटा प्रण लिएर देश फर्किएका हुन्। दाङको बबे गाउँपालिका वडा नम्बर 4 मा बसोबास गर्ने देख्दाखेरि अग्लो कद गौँगुरो वर्ण भएका एकजना युवक आफ्नो देशमा केही गर्ने सपनाहरू बुन्दै आइरहेका छन्। भर्खरै तपाईँहरूले माया गर्नुभएको नेपाली हास्य श्रृङ्खला हल्ला छाप भन्ने टेलिश्रृङ्खला, जसमा सन्देश विश्वकर्माको कथा संवाद रहेको छ र त्यसै गरी सैजन विशीको निर्देशनमा रहेको उक्त हास्य टेलिश्रृङ्खलामा यी युवक जोडिने भएका छन्। दाङको बबे गाउँपालिकामा रहेको एक विकट बस्तीबाट सिर्जना गरेका यी सिर्जनामा स्थानीय स्तरका कलाकारहरूलाई प्रोत्साहन गर्ने गरी स्थान दिएको छ। यी नयाँ अनुहारहरू जोडिने क्रममा यी रमेश विशी नामक पनि यस टेलिश्रृङ्खलामा जोड्ने भएका छन्। आउनुहोस्, आज हामी उनी रमेश विश्वकर्मासँग यो बसाइमा कुराकानी गर्दैछौँ र भाइलाई कार्यक्रममा स्वागत गर्छौँ। पुरा भिडियो हेरेर साथ दिनुहोला। स्वागत छ भाइ यहाँलाई यस कार्यक्रममा।
धन्यवाद।
हजुरको परिचय भनिदिनुहोस् न यही कार्यक्रम मार्फत दर्शक श्रोताहरूलाई हजुरको नाम।
मेरो नाम चाहिँ रमेश विके।
अनि लामो वैदेशिक बसाइपछि अहिले नेपाल आउनुभएको छ। अनि यो हल्ला छाप टिममा तपाईँ चाहिँ सहकार्य गर्न खोजिराख्नु भएको छ, जोडिन खोज्नु भएको छ। यहाँलाई अहिले चाहिँ कस्तो लागिरहेछ यो हल्ला छाप टिमसँग चाहिँ सँगै जोडेर काम गर्नको लागि?
एकदमै रमाइलो लागिरहेको छ। उहाँहरूसँग काम गर्न पाउँदा, जोडिन पाउँदा एकदमै खुसी लागेको छ। सबै टिमहरू, होल टिमहरू एकदमै राम्रो, सबैसँग काम गर्न पाउँदा एकदमै खुसी छु।
अनि यहाँले पहिला कुनै पनि सिरियलमा काम गर्नुभएको अथवा कुनै भिडियोमा काम गर्नुभएको छ कि छैन?
मैले कुनै पनि सिरियलमा काम पनि गरेको छैन, फर्स्ट टाइम हो यो हल्ला छाप भन्ने सिरियलमा जोडिन पाउँदा मलाई एकदमै खुसी लागेको छ। आगामी दिनमा अन्य भिडियोहरूमा अफर आउँदा पनि खुसी लाग्नेछ। त्यति एक्सपिरियन्सवाला मान्छे पनि होइन, अब होइन,
ठिक छ, ठिक छ। अब
त्यति एक्सपिरियन्स भएको पनि होइन, फर्स्ट।
ए भनेपछि तपाईँ फर्स्ट टाइम नै यसमा चाहिँ डेब्यू गर्नु गर्दै जाँदै हुनुहुन्छ होइन?
हजुर, फर्स्ट टाइम नै यसमा डेब्यू गर्दैछु। अब यसमा बिस्तारै राम्रो हुँदै गयो भने अन्य सिरियल, म्युजिक भिडियोहरूमा काम गर्ने सोच छ।
ए ए भनेपछि यहाँलाई चाहिँ पहिलेदेखिबाटै भिडियो खेल्ने अथवा चाहिँ भिडियोमा काम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ एउटा इच्छा चाहिँ रहेछ पहिलेबाट होइन?
हजुर, यो पहिल्यैदेखि सानैदेखि सपना हो एउटा म्युजिक भिडियो खेल्ने अनि सिरियलहरू खेल्ने, अनि बच्चैदेखिको सपना थियो।
ए ठिक छ, ठिक छ, ठिक छ। अनि यहाँले चाहिँ यो अहिले जुन सिरियल चाहिँ लन्च भइरहेको छ, सबै एपिसोडहरू हेरिसक्नु भएको छ?
हजुर, सबै एपिसोडहरू हेरेको, राम्रो भइरहेछ। त्यही राम्रो लागेर उहाँहरूले मलाई जोइन गर्नुभयो। त्यही म काम गर्न पाउँदा एकदमै खुसी छु।
योभन्दा पहिला भाइ कहाँ हुनुहुन्थ्यो नि?
म चाहिँ हाल फिलहाल मलेसिया थिएँ, भर्खर नै नेपाल आएको, केही दिन भयो, धेरै पनि भएको छैन।
ए ए ए ए हजुर हजुर। अनि कति वर्ष भयो नि बसेको उतातिर?
बसेको धेरै भएन, 2 वर्ष जति बसियो। अनि फिलहाल नेपाल नै फर्कियो, स्वदेश नै फर्कियो।
हजुर।
अनि यतै स्वदेशमै बसेर केही गरौँ, बाहिर बसेर केही गर्न सकेन, अब आफ्नै गाउँठाउँमा बसेर स्वदेशमै बसेर केही गरौँ भनेर।
ठिक छ, ठिक छ। ओके। अनि यो हल्ला छाप सिरियलमा चाहिँ तपाईँ कुन एपिसोडमा देखिँदै हुनुहुन्छ अब?
म चाहिँ यो हल्ला छाप एपिसोड नम्बर 5 मा देखिँदैछु।
हजुर।
सबैजनाले हेरेर साथ सपोर्ट गरेर।
ए को को नयाँ अनुहारहरू जोडिँदै हुनुहुन्छ तपाईँहरू? तपाईँ लगायत अरू को को हुनुहुन्छ यसमा?
म लगायत मेरो एकजना दाजु पनि हुनुहुन्छ, उहाँ पनि जोडिँदै हुनुहुन्छ एपिसोड 5 मा।
दाजुको नाम भन्न मिल्छ, को हुनुहुन्छ उहाँ?
दाजुको नाम चाहिँ विवेक परियार।
ए ल ठिक छ, यहाँहरूलाई शुभकामना छ, अझै राम्रो गर्दै जानुहोस् एपिसोडको लागि। अनि यो हल्ला छापको टिम जुन अहिले गरिराख्नु भएको छ, उहाँहरूलाई के सल्लाह दिन चाहनुहुन्छ? भिडियो चाहिँ अब कस्तो भए राम्रो हुन्थ्यो अथवा चाहिँ त्यसमा तपाईँको धारणा के छ? जस्तो यो हल्ला छाप जुन टिम गरिराख्नु भएको छ काम, अब धेरैको कमेन्ट पनि आइरहेछ, यो अलिकति सुधार्नु पर्यो, अब यो अलिकति सुध्रिँदै जानु पर्यो होइन, अब कतिपय कुरामा त्रुटि छन् भन्ने आम दर्शक श्रोताहरूको पनि एउटा ऊ छ होइन, एउटा त्यो कमेन्ट भनौँ न छ, यसलाई चाहिँ तपाईँले कसरी चाहिँ मेन्सन गर्नुहुन्छ, कसरी चाहिँ उहाँहरूलाई के सल्लाह दिन चाहनुहुन्छ टिमलाई?
नै हाम्रो टिमले काम राम्रैसँग गरिरहेको छ होइन, नगर्ने होइन, गरिरहेको छ।
हजुर।
अब त्यहीमा पनि अब दर्शक महानुभावहरूले भनिराख्नु भएको छ यहाँनिर यस्तो कमी कमजोरी छ भने उहाँहरूको कुरा पनि हामीले सुन्नुपर्छ, कहाँनिर के भएको कस्तो हो त्यो सबै कुरालाई हामीले ध्यान।
हो, एकदम एक्ज्याक्टली। अलिकति इनिसियल फेजमा अलिकति अब एउटा पहिलो प्रयास भएर पनि होला होइन, अलिकति त्यो पहिलो प्रयासलाई पनि सुधार्ने मौका चाहिँ दर्शकलाई दिनुपर्छ भन्ने यहाँको धारणा छ होइन?
हजुर हजुर।
हजुर, ठिक छ। कार्यक्रममा समय जनाउनु भयो। अनि अन्य म्युजिक भिडियोहरूको पनि अफर आयो भने खेल्छु भन्नुहुन्छ। आगामी दिनमा यहाँहरूको भविष्य उज्जवल रहोस्, अझै राम्रो राम्रो एपिसोड दिँदै जानुहोला। यहाँलाई अग्रिम बधाई अनि शुभकामना दिन चाहन्छु र त्यसै गरी सम्पूर्ण हल्ला छाप टिमलाई पनि शुभकामना दिन चाहन्छु। जाँदा जाँदै दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ, यो भिडियो मार्फत के सुझाव के सन्देश दिन चाहनुहुन्छ?
जाँदा जाँदै म दर्शक महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मेरो हल्ला छाप सिरियललाई हेरेर साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब च्यानललाई गरिदिनु होला, माया गरिदिनु होला।
हजुर।
तपाईँहरूकै मायाले हामी अगाडि बढ्नेछौँ भन्दै म बिदा हुन्छु। हस्त नमस्ते।
हस्त भाइ, धन्यवाद।